हुन्छ होइन, पढ्दा अर्को कुरा हुन्छ, भिडियोमा हेर्दा अर्को कुरा हुन्छ, साँच्चीकै ठाउँमा आउँदा अर्को कुरा हुन्छ होइन। जस्तै यहीँ पनि अब अहिलेसम्म यो बनेको संरचना होइन, पहिला भएको सम्झौता अनुसारले हुने, जस्तै अत्याधुनिक मसिन राख्ने कुराहरू थियो, त्यो सुरु भएको छैन होइन।
हाम्रो कलाकार हुनुहुन्छ, राष्ट्रिय कलाकार अर्जुन
जस्तै अर्को सेल पनि सुरु भएको छैन। 2021मा पुरा हुनुपर्ने थियो यो होइन, 2021मा पुरा हुनुपर्ने चिज हामीले पनि पहिल्यैदेखि अध्ययन गरिरहेको चिज हो।
पाँडे भन्ने।
अनि मेरो आफ्नै विशेषता पनि हो यो सोलिड वेस्ट म्यानेजमेन्ट, फोहोर व्यवस्थापन सम्बन्धी इन्जिनियरिङमा पर्छ, हाम्रो सिभिल इन्जिनियरिङमा पर्छ। त्यही हिसाबले हामीले सिसडोलको पनि हेऱ्यौँ। सिसडोलमा त अब त्यहाँनिर पापै भइरहेको छ होइन, त्यो हेरियो, मजाले हेरियो होइन, किन आफैले बुझियो नि त होइन। त्यहाँनिर हामीलाई 1 घन्टा, आधी घन्टा, 2 घन्टा बस्न नै कस्तो गाह्रो छ भनेपछि यहाँ बसिराख्ने मान्छेलाई कति गाह्रो भयो होला होइन। त्यो माटोले मात्रै पुरेर पनि समस्या समाधान हुने खालको देखिनँ मैले चाहिँ होइन। यसो बुझ्दा त्यसको ट्रिटमेन्ट नभइकन त्यतिकै छोप्न पनि मिल्दैन, जबकि अहिले त छोपिएको पनि छैन, केही पनि भएको छैन। त्यही हिसाबले यहाँ पनि अब अहिले त्यतिकै राखिएको छ होइन। त्यो एउटा कुनै व्यवस्थित रूपमा, किनभने फोहोरको व्यवस्थापन भनेको तपाईँको अर्ग्यानिकलाई मल बनाउने कि होइन, ग्यास निकाल्ने कि विद्युतमा कन्भर्ट गर्ने कि मल के अरे उहरूलाई फोहोरहरूलाई, अनि प्लास्टिकको लागि अब पाइप कम्पनीहरूमा रिसाइकल गर्न पठाउने कि आसफाल्टसँग मिक्स गराउने कि, किनभने फोहोर भनेको त खास र मेटेरियल हो नि त। हामीले यसरी गुहार राखेर पो फोहोर भयो त, त्यो र मेटेरियललाई अरू अरू चिजमा प्रयोग गर्न सकिन्थ्यो। अब त्यही चिजलाई यहाँ हेर्नुहोस् है, यहाँनिरको खेतीपाती गर्नलाई प्रयोग गर्न सकिने चिज त्यसैले खेतीपाती मारी चाहिँ रहेको छ नि त होइन। भनेको यसले त झन् ऊर्जा चाहिँ दिनु पर्थ्यो, यसलाई मलमा कन्भर्ट गरेर तपाईँहरू खेतीपाती बढाएर झन् तपाईँहरूको तरकारी खेती हुन्थ्यो होला, के खेती हुन्थ्यो होला, तपाईँहरूले व्यापार व्यवसाय बढाउन सक्नुहुन्थ्यो होला। त्यो हुनु त कहाँ हो कहाँ, झन् खेती मऱ्यो, खानेपानी मऱ्यो होइन, खोलाको पानी मऱ्यो। तपाईँहरूले अब खाने त के धुन पनि मिल्दैन त्यो पानीले होइन, त्यो ल्याचेटले यति गाह्रो भएको छ होइन।
सही हो,
त्यही भएर अब आज चाहिँ आजको लागि चाहिँ म धेरै अब सल्युसन अथवा धेरै कुरा पनि गर्दिनँ, किनभने अहिलेको लागि बुझ्न आएको एक त मेयरको शपथ पनि हाम्रो सोमबार मात्रै छ, अहिले शपथ पनि भएको छैन, प्रमाणपत्र पनि आएको छैन। अहिलेको लागि म मेयर होइन, अहिलेसम्म चाहिँ म मेयर होइन, सोमबारदेखि हेर्न सकौँ। आज चाहिँ हामीले पहिलो काम तपाईँहरूलाई खादा पनि लाउन दिइनँ, किन भन्दाखेरि यत्रो समस्या चाहिँ खादा लगाएर के बस्नु, त्यो त बेइज्जतको कुरा हो होइन।
सही।
अनि यसको समस्याको समाधान हुनुपर्छ, किनभने यो पुरै देशको समस्या हो नि त, विशेष गरी तपाईँहरूको समस्या हो, सबभन्दा ठुलो तपाईँहरूलाई समस्या भएको छ। यसको दीर्घकालीन समाधान चाहिँ खोजिनुपर्छ।
ए यहाँ सुन न भाइ, सुन।
हामी यसमा चाहिँ यसको लागि काम गर्नेछौँ र हाम्रो यो पहिलो प्राथमिकतामा रहेको विषय पनि हो, किनभने यसले गर्दाखेरि ओभरअल वातावरण प्रदूषण हुने, मान्छेहरू बिमारी हुने, क्यान्सर हुने होइन, तपाईँहरूको त भनौँ न छालाको रोगहरूदेखि लिएर सबै रोगहरू भएको छ। यसलाई चाहिँ पूर्ण रूपमा समस्या समाधान गर्नुपर्छ। अब अहिलेसम्म बुझे बुझेनन्, अब बुझ्ने व्यक्तिहरू हुनुपर्छ, म लगायत अरू विज्ञहरू पनि राखेर यसको लागि चाहिँ हामीले दीर्घकालीन सोच्नुपर्छ। अब 20 वर्षलाई 5 वर्षलाई भन्ने हुन्न, यसलाई चाहिँ सधैँको लागि कन्भर्जन भयो भने त सधैँलाई हो नि त, यसलाई चाहिँ रूपान्तरण गर्न सकियो भने त सधैँको लागि हो त्यो होइन त, 5 वर्ष 10 वर्ष 20 वर्षलाई हुन्न। त्यसको लागि के के मसिनरी चाहिन्छ, के के इक्विपमेन्ट चाहिन्छ, हामीसँग छैन भने विदेशबाट ल्याउनुपर्छ कि के गर्नुपर्छ, तुरुन्तै सुरु काम चाहिँ हुनेछ भन्ने हाम्रो चाहिँ बुझायो। अहिले यति नै भन्न चाहन्छु।
सरलाई हामीले अब अहिले त हामी आन्दोलित छौँ होइन, भर्खर निर्वाचित भएर पनि हाम्रो अभिभावकत्व ग्रहण गरेर आउनुभएको छ। हामीलाई त हजुर आउनु कुरा थाहा पनि थिएन होइन। यही थाहा भएको भए हामी चाहिँ यहाँ लगभग 500-700 जना आन्दोलित थियौँ, हामी सबैजना आउँथ्यौँ। अब सरले एउटा कुरा के पोजिटिभ कुरा गर्नुभयो भने हामी स्वागत गर्न तयार थियौँ, आज स्वागत नगरौँ भन्नुभयो होइन। अब हामीले हजुरलाई चाहिँ स्वागत चाहिँ कहिले गर्न पाउँछौँ?